प्रश्नको लागि धन्यवाद। जब पनि हामीले अपाङ्गताको कुरा गर्छौँ, शारीरिक रूपमा देखिने अपाङ्गता प्रष्ट रूपमा चाँडै पहिचान गर्न सक्छौँ। मस्तिष्कको डेभलपमेन्टसँग रिलेटेड डिलेज र अपाङ्गताहरूलाई हामीले सजिलै पहिचान गर्न सक्दैनौँ र हामीले यसमा ध्यान पुर्याउनु पर्छ। जब पनि बच्चा जन्मिसकेपछि उसको 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 18 महिनामा उसले अक्वायर गर्नुपर्ने डेभलपमेन्टल माइलस्टोनहरू, उसको कग्निटिभ डेभलपमेन्ट, उसको सोसियल इमोसनल डेभलपमेन्ट, ल्याङ्ग्वेज र कम्युनिकेसनको डेभलपमेन्ट, मोटर स्किलका डेभलपमेन्टहरू, लाइफ स्किलका डेभलपमेन्टहरूमा यदि ढिलाइ छ भने हामीले स्वास्थ्यकर्मीहरूमा यसको नलेज इन्हान्स गरेर अभिभावक र टु बी प्यारेन्ट्सहरूमा यसको सचेतना फैलाएर यसलाई चाँडैभन्दा चाँडै पहिचान गर्न सकिन्छ। म आफू पनि अभिभावक भएको नाताले मेरो बच्चाले 2 वर्षको उमेरसम्म पनि बोल्दैन थियो, खेल्दैन थियो, रेस्पोन्स गर्दैन थियो र मैले समयमा नै यसको लागि चाहिँ सहयोग लिएँ र त्यही किसिमको अर्ली इन्टरभेन्सन पनि गरेँ। र हामीले पहिचान गर्न हिचकिचाउन किन हुँदैन भन्दाखेरि जति सानो उमेरमा 3 वर्ष अगावै हामीले अर्ली स्टिमुलेसन दिन सक्यौँ भने ब्रेनको डेभलपमेन्टलाई हामीले सुधार गर्न सक्छौँ र यसबाट चाहिँ अत्यन्तै राम्रो आउटकम हुने कुरा साइन्सले पनि प्रुभ गरिसकेको हुनाले हामीले त्यति मात्र होइन, यसबाट उत्पन्न हुन सक्ने अपाङ्गतालाई न्यूनीकरणसम्म पनि गर्न सक्छौँ।